डाक्टर केबी रोकाईज्यू, विभिन्न धर्मलाई प्रतिनिधित्व गर्दै पाल्नुभएका धार्मिक गुरुजनहरू, अधिवक्ता विद्वान मित्र जसले आज हाम्रो बीचमा कानुनी पाटोलाई पनि ल्याउनुहुनेछ र विभिन्न सञ्चार माध्यमलाई प्रतिनिधित्व गर्दै आउनुभएका पत्रकार मित्रहरू र उपस्थिति सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूमा मेरो नमस्कार। नागरिकका आधारभूत सरोकारका विषयहरू शिक्षा, स्वास्थ्य, कृषि र विकासको पक्षमा र त्यसको पहुँचबाट टाढा भएका र सामाजिक, आर्थिक तथा धार्मिक रूपमा पछाडि पारिएका समुदायको पक्षमा वकालत गर्ने र स्तर उन्नतिको लागि आवश्यक कार्यक्रम तथा परियोजनाहरू सञ्चालन गर्ने, सामाजिक तथा धार्मिक लगायत अन्य विभिन्न कारणले नेपाली नागरिकहरूमाथि गरिने हिंसा, विभेद, दमन, अवहेलना, अन्याय, असमान व्यवहार लगायत मानव अधिकार हननका घटनामा सचेतना, अनुगमन, कानुनी तथा अन्तर्राष्ट्रिय सन्धि सम्झौतामा संस्थागत गरिएका मानव अधिकारका सवालहरूको कार्यान्वयनको विश्लेषण गर्ने, नीतिगत तथा कानुनी कमी कमजोरीहरूका सम्बन्धमा अनुसन्धान गरी संशोधनको लागि सरकारवाला निकायहरूमा सिफारिस गर्ने, मानवाधिकारबाट पीडित भएका नागरिकका लागि राहत उपलब्ध गराउने, पुनर्स्थापना तथा सुरक्षित वासस्थानको व्यवस्था गर्ने उद्देश्यका साथ स्थापना भएको नागरिक सरोकार नेपालले आफ्नो स्थापना कालदेखि नै उद्देश्य अभिप्रेरित आवश्यक कार्यक्रमहरू स्थानीय तथा राष्ट्रिय स्तरमा गर्दै आएको कुरा यहाँहरूलाई जानकारी गराउन चाहन्छु। पछिल्लो समयमा मानव अधिकारको नाममा आएको विकृति भन्न म यसलाई रुचाउँछु। हुन त म आफै पनि मानव अधिकार कर्मी हुँ। यसरी बोल्दै गर्दाखेरि कतै तेस्रो यो समलिङ्गी विवाह गर्न पाउनुपर्छ भन्ने पक्षधरलाई असर पर्ला। यसमा मेरो आफ्नै गहिरो अध्ययन, यसमा मेरो आफ्नै विचार विमर्श र निष्कर्ष छ। अनि यो चासोको विषय भएको कारणले यस नागरिक सरोकार नेपालले विभिन्न चरणमा सरोकार समुदाय, सरकारी निकायहरू साथै धार्मिक समुदायमा का बीचमा बहस, अन्तर्क्रियात्मक कार्यक्रम र पत्रकार सम्मेलन गर्दै आएको छ। 2063 सालमा पहिलोपटक अन्तरिम संविधानमा लैङ्गिक अधिकारलाई सुनिश्चित गर्ने प्रावधान राखियो। सम्भवतः नेपालमा त्यो पहिलोपल्ट हो। अनि त्यो लैङ्गिक अधिकारलाई सुनिश्चित राख्ने भन्दै गर्दाखेरि मेरो बुझाइ चाहिँ आम नागरिकको बुझाइ चाहिँ के भन्दाखेरि तेस्रो लिङ्गीको अधिकारको कुरा हो भन्ने हो। तर सर्वोच्च अदालतका एकजना न्यायाधीशले चाहिँ यो समलिङ्गीहरूको लैङ्गिक अधिकारलाई पनि यसलाई संस्थागत गर्नुपर्छ भनेर पत्राचार गर्दा त्यति बेला हामीलाई थाहा छ, धेरैजना जानकार छौँ, त्यो अन्तर्राष्ट्रिय समाचार बन्यो अनि विश्वभरि नेपालमा चाहिँ समलिङ्गी विवाहलाई कानुनी मान्यता दिइयो भन्ने प्रकारको प्रचारबाजी गरियो र त्यो बेलादेखि यता प्राय समलिङ्गी सम्बन्ध र समलिङ्गी विवाह क्रियाकलापहरू यताउता हामी सुन्दै देख्दै कता कता सामाजिक सञ्जालहरूमा हामीले देख्दै आएका छौँ। त्यसो हुँदै गर्दाखेरि 2080 असार 12 गते सर्वोच्च अदालतले दिएको अन्तरिम आदेश सबैलाई थाहा छ मुताबिक विगत 2 वर्षमा थुप्रै समलिङ्गी विवाह अस्थायी अभिलेख रहने गरी दर्ता भएका समाचारहरू प्रकाशन भइरहेका छन्। जन्मजात तेस्रो लिङ्गीको रूपमा जन्मिएकाहरूलाई राज्यले दिनुपर्ने अधिकार, आरक्षण, संरक्षण, पहिचान र सेवा सुविधाका विरुद्धमा यो आवाज चाहिँ होइन, यो बिल्कुलै त्यसको विरुद्धमा होइन। तर जन्मिँदै सिद्ध पुरुष वा सिद्ध महिलाको रूपमा जन्मिएर हुर्केर शिक्षा, संस्कार, पहिचान पाएर पनि केटाले केटालाई र केटीले केटीलाई विवाह गर्नु र उक्त वैवाहिक सम्बन्धलाई दर्ता गर्न कानुनी आदेश दिनु एउटा राष्ट्रको लागि आपत्तिजनक कुरा हो जस्तो मलाई लाग्छ। यदि यो राष्ट्रमा यस प्रकारले यो समलिङ्गी विवाहलाई पूर्ण कानुनी मान्यता दिइयो भने भोलिका दिनहरूमा धमाधम समलिङ्गी विवाहहरू हुन थाले भने सबैभन्दा पहिलो कुरा यसले राष्ट्रको जनसङ्ख्यामा ह्रास ल्याउनेछ। जनसङ्ख्यामा कमी आउनु भनेको राष्ट्र कमजोर हुनु हो।
नेपालको लागि यो सामाजिक र धार्मिक विकृति पनि हो। यो प्राकृतिक नियमको विरुद्धमा छ र यो विवाह अनुत्पादक पनि हो। साथै यसले सम्बन्धित व्यक्तिहरूको स्वास्थ्यमा गम्भीर असर पार्ने साथै मानसिक रूपमा पनि शिथिलता ल्याएको कुरा विभिन्न अध्ययन र अनुसन्धानले पनि पुष्टि गरिसकेका छन्। मानवाधिकारको नाममा my life my choice अवधारणामा उत्पन्न भएको यस विकृतिले व्यक्ति, परिवार, समाज र अन्ततः राष्ट्रलाई नै दूरगामी असर पार्ने भएकोले यो कुनै समुदाय, धर्म, जाति, सङ्घ संस्थाको सरकारको विषय मात्र नभएर यो देशमा बसोबास गर्ने सम्पूर्ण नागरिकको सरकारको विषय भएकाले यस नागरिक सरोकार नेपालले विशेष चासोका साथ सम्पूर्ण सम्बन्धित निकायहरूसँग सरोकार राख्दै आएको छ। समलिङ्गी विवाह र सम्बन्ध मानवाधिकार कि मानवाधिकार हनन, गम्भीर प्रश्न। म आफै मानवाधिकार कर्मीको हैसियतले भन्दैछु, समलिङ्गी विवाहलाई मानव अधिकार भन्ने कि मानवाधिकार हनन भएको भन्ने? एउटा पुरुष पुरुष भएर बाँच्दैन, एउटा महिला महिला भएर बाँच्दैन। पुरुषले पुरुषसँग पुरुषको अस्तित्व लिएर विवाह गर्छ, महिलाले महिलासँग महिलाको के अरे पुरुषको अस्तित्व लिएर विवाह गर्छ भने त व्यक्तिकै अस्तित्व रहेन भने त्यसलाई मानवाधिकार भन्न मिल्छ जस्तो मलाई लाग्दैन। त्यो त मानवाधिकार हनन जस्तो मलाई लाग्छ। र अब हाम्रो जस्तो धर्म संस्कृतिले एउटा बलियो रूपमा बाँधिएको समाज अनि राष्ट्रमा यो कतिको स्वीकार्य हो? मलाई लाग्छ आज माफ नेपालले यो आयोजना गर्दै गर्दा यो विषयमा धार्मिक शिक्षा के छ त, धार्मिक प्रावधान के छ त? मलाई लाग्छ राज्यले सूचीकृत गरेका दसैँ धर्मका धर्मगुरु आज यहाँ आउनुपर्ने थियो, सायद विविध कारणवश आउन सक्नु भएन। सबै धर्मगुरुहरूबाट सुन्न पाए नागरिकहरूको लागि स्पष्ट हुन्थ्यो। अब कानुनको पाटोमा त हाम्रो अधिवक्ताज्यूले भन्नु नै हुन्छ कानुनी प्रावधान के छ भनेर, र यो सबैलाई थाहा पनि छ। एकजना सिद्ध पुरुष र स्त्री अर्थात् केटा र केटीको विवाहलाई मात्रै कानुनले मान्यता दिइरहेको बेलामा कुन आधारमा चाहिँ समलिङ्गी विवाहलाई दर्ता गर्नलाई चाहिँ अन्तरिम आदेश दिइयो? यो के हो? यो बडो अध्ययनको विषय छ। कतै पाश्चात्य मुलुकहरूको पैसाको चलखेल हो कि? हाम्रा न्यायाधीशहरू, यो देशका सञ्चालकहरू, जुन यो राष्ट्र, यो राष्ट्रको माटोलाई, यो राष्ट्रको धर्म, जाति, सम्प्रदाय, समुदाय, संस्कार, संस्कृतिलाई नै पक्ष नहुने कुरा कसरी चाहिँ अन्तरिम आदेशको रूपमा दिइयो? अहिले हुन त यो विचाराधीन छ। मैले सुनेअनुसार यो अन्तरिम आदेश खारिज हुनुपर्छ भनेर थुप्रै रिटहरू पनि परेका छन्, अन्तिम सुनवाई आउनु बाँकी छ। र यो अवस्थामा नेपालका सबै नागरिकहरूले जान्न पाउनुपर्छ, थाहा गर्नुपर्छ यो कति गम्भीर विषय हो। र विशेष त धर्मले बाँधिएको, धार्मिक बाहुल्यता भएको देश भएको कारण विभिन्न धर्म र धर्मको धर्मशास्त्रले के भन्छ यो विषयमा, यसलाई मान्छ कि मान्दैन, स्वीकार गर्छ कि गर्दैन भन्ने विषयमा अगाडिका वक्ताहरूले आफ्नो विचार राख्नु नै हुनेछ। यति भन्दै मलाई दिएको निर्धारित समय सिद्धिएको कारण मेरो भनाइ यही राख्न चाहन्छु। सबैलाई नमस्ते।
धेरै धन्यवाद छ डाक्टर जोमेश्वरज्यूलाई। उहाँले यो सबैको साझा सरोकारको विषय हो र बन्नुपर्छ, गुपचुपमा कुनै प्रकारको निर्णय गर्न मिल्दैन, पाइँदैन भनिकन जानुभएको छ। अब यस विषयको कानुनी पाटोको बारेमा हामीलाई संक्षिप्त रूपमा जानकारी दिनुहुनको निम्ति र आफ्नो प्रस्तुति दिनुहुनको निम्ति म आग्रह गर्न चाहन्छु अधिवक्ता श्री प्रकाश नेपालीज्यूलाई। उहाँले संक्षिप्त रूपमा जानकारी दिनुहुनेछ यसको कानुनी पाटोको बारेमा।
हामी असाध्यै जटिल विषयमा चाहिँ छलफल गरिरहेका छौँ। यहाँहरू सबैलाई थाहा छ, हामी जुन विषयमा छलफल गर्दैछौँ यो विषयले चाहिँ एउटा राष्ट्र निर्माणमा अनि राष्ट्रको मूल्य मान्यतालाई एउटा निर्देशित गर्ने विषयमा चाहिँ यो विषय ठोकिएर आउँछ। अनि कतै न कतै हाम्रो धर्म संस्कृति पनि यो विषयसँग जोडिएर आउँछ र यो विषयको गाम्भीर्यतालाई मध्यनजर गरेर जसरी विभिन्न धर्मसँग सम्बन्धित आदरणीय व्यक्तित्वहरू हाम्रो बिचमा हुनुहुन्छ र उहाँहरूबाट चाहिँ जुन विचारहरू कुराहरू चाहिँ आउनेछ त्यसले चाहिँ असाध्यै महत्त्वपूर्ण भूमिका निर्वाह गर्नेछ भन्ने मैले आशा लिएको छु। र यसै सन्दर्भमा आज विशेष गरेर धार्मिक समुदायको दायित्व भन्ने विषयमा नै यो कार्यक्रम राखिएकोले यो छलफललाई सहज होला भनेर मैले अहिलेको यो हाम्रो नेपालले गरेकै पछिल्लो जनगणनाको डेटा यहाँ प्रस्तुत गरेर म आफ्नो कानुनी कुराहरू चाहिँ यहाँहरूको बिचमा चाहिँ भन्नेछु। अहिले पछिल्लो समयमा भएको जनगणना अनुसार चाहिँ हेऱ्यौँ भने हामीले र अहिले हाम्रो संविधानले नेपालको संविधान 2072 को धारा 18 को उपधारा 3 ले चाहिँ अहिले हामीले जुन विषयमा कुरा गरिरहेका छौँ यो समुदायलाई लैङ्गिक तथा यौनिक अल्पसङ्ख्यक भनेर एउटा पहिचान दिएको छ। सम्भवतः नेपालको कन्स्टिट्युसनल हिस्ट्रीमा चाहिँ यसरी संविधानले यो संस्थागत गरेको यो पहिलो पटक हो, लैङ्गिक तथा यौनिक अल्पसङ्ख्यक भनेर चाहिँ त्यो समानताको हक अन्तर्गत धारा 18 को उपधारा 3 मा चाहिँ यसरी व्यवस्था गरिएको छ। र अहिलेको पछिल्लो जनगणनाको हामीले त्यो हेऱ्यौँ भने चाहिँ यो लैङ्गिक तथा यौनिक अल्पसङ्ख्यकको जनसङ्ख्या 2928 भनेर चाहिँ अहिलेको जनगणनाले भन्छ। र त्यस्तै गरेर हाम्रो अन्य धार्मिक समुदायको के कस्तो डेटा छ भनेर चाहिँ हेर्दाखेरि 10वटा धर्मलाई चाहिँ अहिलेको जनगणनाले चाहिँ संस्थागत गरेको छ, 10वटा धर्म। र त्यो 10वटा धर्ममध्ये हिन्दू धर्मावलम्बी 81.19% भनिएको छ, बौद्ध मार्गी 8.21% भनिएको छ, इस्लाम 5.09%, किराँत 3.17%, क्रिस्चियन 1.76% भनेर भनिएको छ। भलै यो डाटामा सन्तुष्टि छैन, यो कुनै न कुनै ढङ्गले म्यानिपुलेट भएर आएको छ भनेर असन्तुष्टिहरू छ हैन, तर त्यो रिभ्यू नहुने बेलासम्म फेरि हामीले यसैलाई चाहिँ मान्नुपर्ने हुन्छ। र त्यसै गरी 142 जनजाति भनेको छ र 124वटा मातृभाषा रहेको छ भनेर अहिलेको हाम्रो सेन्ससले भन्छ। र यो आँकडा, यो डेटा हेर्दाखेरि हाम्रो नेपाली समाज कहीँ न कहीँ हैन हाम्रो धर्म संस्कृतिसँग चाहिँ बाँधिएर रहेको छ। र यो डेटाले अन्य भनेर नभनेको कारण चाहिँ हामी सबै नेपालीहरू हैन कुनै न कुनै प्रतिशतमा कुनै न कुनै चाहिँ धर्मसँग चाहिँ आबद्ध छौँ भन्ने कुरा यो डेटाले चाहिँ देखाउँछ। त्यसकारण हाम्रो नेपालको जुन एउटा सामाजिक बनोट छ त्यो चाहिँ विभिन्न धर्म संस्कृति त्यसको भ्यालुहरूले चाहिँ एउटा बनेको चाहिँ समाज हो र त्यसको चाहिँ महत्त्व चाहिँ असाध्यै ठुलो रूपमा छ भनेर चाहिँ हामीले बुझ्नुपर्ने हुन्छ। अब म सिधै कानुनी कुरातर्फ गएँ र यो समलिङ्गी विवाहलाई जोडेर चाहिँ के छ त नेपालमा अहिले विद्यमान कानुनमा कस्तो व्यवस्थाहरू छ र हाम्रो हिस्टोरिकल जुन लिगल डेभलपमेन्ट छ त्यसमा चाहिँ पनि यो समलिङ्गी विवाहको बारे के कस्तो व्यवस्था छ भनेर मैले छोटकरीमा यहाँहरू समक्ष भन्ने प्रयास गर्नेछु। हाम्रो लिगल हिस्ट्रीलाई हामीले अध्ययन गऱ्यौँ भने सबैभन्दा पहिला त यो मानव न्यायशास्त्र भन्ने यो जयस्थिति मल्लको पालामा चाहिँ जारी भएको कानुन थियो। त्यसमा पनि यो समलिङ्गी विवाह सम्बन्धी चाहिँ कुराहरू गरिएको थिएन। त्यसपछि यो विक्रम सम्वत 1910 सालको मुलुक ऐन जङ्गबहादुर राणाको पालामा जारी गरिएको त्यो 1910 सालको मुलुक ऐनको बिहेबारीको महलमा छोरा र छोरीको बिचमा विवाह हुने भनिएको छ। त्यहाँ छोरा र छोरी भन्ने शब्द प्रयोग गरिएको थियो। अनि त्यो 1910 सालको मुलुक ऐनलाई विस्थापित गरेर जारी भएको 2020 सालको मुलुक ऐनमा हेऱ्यौँ भने त्यो मुलुक ऐनको बिहेबारीको महलमा हेऱ्यौँ भने महिला र पुरुषको बिचमा बिहे हुने भनेको थियो। 1910 सालकोले छोरा र छोरी भन्यो, 2020 सालकोले महिला र पुरुष भन्यो। र अहिलेको हाम्रो विद्यमान यो प्रचलित यो मौजुदा जुन मुलुकी देवानी संहिता 2074 छ, त्यसको यो दफा 67, 68, 69, 70, 71 त्यो धेरै दफाहरू छ। त्यसमा हेऱ्यौँ भने पनि पुरुष र महिलाको बिचमा मात्र विवाह हुन सक्ने भनेर एकदम स्पष्ट चाहिँ कानुनी व्यवस्था छ। त्यसकारण अहिले हामी जुन विषयमा चाहिँ छलफल गरिरहेका छौँ, यो समलिङ्गी विवाह भन्ने कुरा हाम्रो नेपालको संविधानले पनि चिन्दैन अनि मौजुदा ऐन कानुनले पनि चिन्दैन। र अलिकति हामी हिस्टोरिकल ब्याकग्राउन्डतिर गयौँ भने ती ऐतिहासिक दस्तावेजहरूमा पनि यो विवाहको विषयमा चाहिँ कहीँ कतै उल्लेख भएको छैन। अब यो विवाहको कुरा गर्दा एउटा त विवाह कसरी हुने, कसको बिचमा हुने, विवाह गर्नलाई कस्तो कस्तो रिक्वायरमेन्ट हुने भन्ने कुरा हुन्छ, अनि विवाह कस्तो कस्तो प्रक्रियाबाट गरिन्छ भन्ने विषयमा पनि यो कानुनले चाहिँ बोलेको कुरा छ। अनि अर्को फेरि दर्ता गरेर पनि विवाह गर्न चाहिँ पाइन्छ। जस्तो अहिले दर्ता विवाह जिल्ला अदालतबाटै हुन्छ, तर योभन्दा अगाडि चाहिँ हामीसँग विवाह दर्ता ऐन 2028 भन्ने चाहिँ कार्यान्वयनमा थियो र त्यो ऐन अन्तर्गत सिडिओ कार्यालयमा चाहिँ यो दर्ता विवाहको चाहिँ काम हुन्थ्यो र त्यो ऐनले पनि पुरुष र महिलाको नै कुरा गर्छ। दर्ताद्वारा विवाह गर्दा पनि पुरुष र महिला हुनुपर्छ भनिएको छ। र अहिले हाम्रो यो मुलुकी देवानी संहिताको यो दफा 77 ले पनि यो दर्ताद्वारा विवाह गर्न मिल्छ भन्छ र त्यसरी विवाह गर्दा पुरुष र महिला हुनुपर्छ भनेर स्पष्टसँग चाहिँ भनेको कुरा छ। अब यो विवाह भइसकेपछि हाम्रो कानुनले के भन्छ भने जस्तो विवाहको कुरा अनि यो मृत्युको कुराहरू जति पनि समाजमा घटनाहरू हुन्छन् ती घटनाहरूलाई चाहिँ दर्ता गर्नुपर्छ त्यो गभर्मेन्ट रेकर्डको लागि भन्ने कुरा छ। योभन्दा अगाडि चाहिँ यो जन्म मृत्यु तथा अन्य व्यक्तिगत घटना दर्ता गर्ने ऐन 2033 थियो। त्यो अन्तर्गत पनि यो विवाह भइसकेपछि त्यो विवाहलाई रेकर्ड गर्ने कुरा थियो र त्यसमा पनि महिला र पुरुषको कुरा गरिएको छ। र अहिले हामीसँग भएको लेटेस्ट मौजुदा ऐन भनेको यो राष्ट्रिय परिचय पत्र तथा पञ्जीकरण ऐन छ। यो ऐनले पनि पुरुष र महिलाको बिचमा विवाह हुन्छ र त्यस्तो विवाहहरू चाहिँ दर्ता गर्नुपर्छ भनेर स्पष्टसँग यो दर्ताद्वारा विवाह गर्ने प्रक्रिया पनि महिला र पुरुष हुनु पर्यो। अनि हामी सामाजिक परम्परा अथवा कुनै ढङ्गले चाहिँ विवाह गर्न चाहन्छौँ भने पनि त्यो विवाह चाहिँ महिला र पुरुषको बिचमा मात्रै हुन्छ भनेर एकदमै स्ट्रिक्टली क्लियरली चाहिँ हाम्रो नेपालको कानुनले चाहिँ भनेको कुरा छ। अब इन्टरनेसनल प्र्याक्टिस के छ भनेर अलिकति हामीले हेऱ्यौँ भने जस्तो यो मानव अधिकारको विश्वव्यापी घोषणापत्र, यो universal declaration of human right, यसको धारा 16 मा चाहिँ त्यहाँ ठ्याक्कै म्यान एन्ड वुमेनको बिचमा चाहिँ विवाह हुन्छ भनेर चाहिँ भनेको कुराहरू त स्पष्ट छ। त्यस्तै गरेर यो ICCPR international convention on civil and political राइट्सको धारा 23 मा हेऱ्यौँ भने पनि त्यहाँ चाहिँ विवाहलाई एउटा फ्यामिली क्रिएसन हैन, अनि यो एकदमै नेचुरल फेनोमेनाको रूपमा चाहिँ परिभाषा गर्दै गर्दै उमेर पुगेका पुरुष र महिला भनेर त्यो सन्धिले पनि भनेको कुराहरू छ। र अहिले जुन हामी बिग 9 ट्रिटीहरू भन्छौँ त्यो मध्ये बिग 7 ट्रिटीहरू नेपाल पक्ष राष्ट्र भएको छ र त्यो मध्ये पनि विशेष गरेर 3वटा ट्रिटीहरूले यो विवाहको कुराहरू गर्छन्। यो 3वटै ट्रिटीले चाहिँ म्यान एन्ड वुमेनको बिचमा मात्रै विवाह हुन्छ भनेर भनेको छ। अब यो इन्टरनेसनल कन्भेन्सनहरू अथवा यो कभनेन्टहरूमा जब कुनै पनि देश पक्ष राष्ट्र हुन्छ भने त्यहाँ भएका चाहिँ व्यवस्थाहरूलाई पालना गर्नुपर्छ। यदि त्यहाँ भएका व्यवस्थाहरूसँग आफ्नो डोमेस्टिक लहरू चाहिँ बाजिन्छ भने त्यो बाजिएको हदसम्म चाहिँ डोमेस्टिक लहरूलाई डोमेस्टिकेसन गर्नुपर्छ, त्यो परिमार्जन गर्नुपर्छ भनेर हाम्रो सन्धि ऐन 2047 को दफा 9 ले पनि भन्छ। त्यसकारण इन्टरनेसनल हामी लको कुरा गर्दा अथवा नेसनल लको कुरा गर्दा अथवा सन्धि ऐन 2047 को कुरा गर्दा पनि नेपालमा चाहिँ यो जुन समलिङ्गी विवाहको इस्यु जसरी उठेको छ यो चाहिँ हुन सक्दैन। यो इन्टरनेसनल लको अनुसार र नेपालको ल अनुसार पनि हुन सक्दैन भन्ने कुरा छ। तर किन भयो, वाइ भन्ने चाहिँ प्रश्न छ। अब त्यो प्रश्नको विषयमा चाहिँ म छोटकरीमा चाहिँ भन्ने चाहिँ प्रयास गर्नेछु। अघि मैले अहिलेको मौजुदा यो विवाह सम्बन्धी मौजुदा ऐन जुन यो मुलुकी देवानी संहिताको कुरा छ, म यसमा अलिकति यो यहाँहरू सबैलाई यो थाहा हुनुपर्छ भनेर के भनेको छ त त्यो ऐनमा कुन दफाले के भनेको छ भनेर म अलिक छोटोमा चाहिँ भन्छु। दफा 67, दफा 67ले विवाह भएको मानिने भन्ने शीर्षकमा के भन्छ भने कुनै पुरुष र महिलाले कुनै उत्सव, समारोह, औपचारिक वा अन्य कुनै कार्यबाट एकअर्कालाई पति पत्नीको रूपमा स्वीकार गरेमा विवाह भएको मानिनेछ भनेर पुरुष र महिला हुनु पर्यो। अनि त्यो प्रोसेस जे पनि हुनसक्छ, उत्सव, समारोह होइन, कुनै पनि प्रक्रियाबाट हुन सक्छ। पति र पत्नीको रूपमा स्वीकार गर्नु पर्यो। अनि त्यो दम्पति कस्तो हुनु पर्यो त महिला र पुरुष हुनु पर्यो भन्छ। अनि एउटा कन्ट्रोभर्सियल अलि म पछि आइहाल्छु यो विषयमा। यो सुप्रिम कोर्टमा बहस गर्ने क्रममा पनि त्यहाँ इजलासबाट धेरै पटक यो प्रश्नहरू आएको थियो। दफा 69ले विवाह गर्ने स्वतन्त्रता भनेको छ, विवाह गर्ने स्वतन्त्रता, र त्यो दफा अन्तर्गत प्रत्येक व्यक्तिलाई कानुनको अधीनमा रही विवाह गर्ने, परिवार कायम गर्ने र पारिवारिक जीवनयापन गर्ने स्वतन्त्रता हुनेछ भनेको छ। यो म्यारिटल फ्रिडमको कुरा चाहिँ गर्यो। फेरि स्वतन्त्रता भन्दैमा जेप्पाइ होइन है, प्रत्येक व्यक्तिलाई कानुनको अधीनमा रही है, कानुनको अधीनमा रही विवाह गर्ने स्वतन्त्रता भनेर त्यो म्यारिज फ्रिडमको कुरा चाहिँ गर्यो, तर कानुनको अधीनमा चाहिँ रहनुपर्छ है भन्यो के। अनि कानुनको अधीन भने के हो त भन्दा यही मुलुकी देवानी संहिताको दफा 67 को कुरा हो लगायत होइन। यो विवाह सम्बन्धी जुन अहिले व्यवस्था गरेको छ यो संहिताले, ती प्रत्येक व्यवस्थाभित्र रहेर त्यसलाई परिपालना गरेर मात्रै स्वतन्त्रता हो है विवाहको भन्ने हामीले बुझ्नुपर्छ। र हामीले बहस पैरवी गर्ने क्रममा नि सुप्रिम कोर्टमा त्यसरी नै चाहिँ गरिएको चाहिँ अवस्था हो। र यो विवाह हुन सक्ने भनेर यो चारवटा कन्डिसनहरू अहिले तोकिदिएको छ। नम्बर 1 मा पुरुष र महिलाले एकअर्कालाई पति पत्नीको रूपमा स्वीकार गर्नु पर्यो, यो दफा 70 मा भएको कुरा। कानुन बमोजिम पुरुष र महिला हाडनाता करणीमा सजाय हुने नाताको नभएको, त्यो हाडनाता करणीको कुरा गर्यो। अनि पुरुष र महिला दुवैको वैवाहिक सम्बन्ध कायम रहेको अवस्था नरहेको भनेपछि अलरेडी सिङ्गल हुनु पर्यो र 20 वर्ष उमेर पुगेको भनेर यसरी यो चारवटा रिक्वायरमेन्ट पुगेको खण्डमा चाहिँ विवाह चाहिँ हुन सक्छ, अन्यथा हुन सक्दैन। र यो चारवटै रिक्वायरमेन्ट लगायत अन्य दफाहरू हेर्दाखेरि यहाँ पुरुष र महिला हुनु पर्यो, पति र पत्नीको रूपमा चाहिँ स्वीकार गरेको हुनु पर्यो भनेर यसरी चाहिँ हाम्रो नेपालको कानुनले चाहिँ यो समलिङ्गी विवाहलाई चाहिँ चिन्दैन, खालि पुरुष र महिलाको बिचमा मात्रै विवाह हुन सक्छ भनिएको छ। अब यस्तो हुँदाहुँदै पनि अब किन यसरी चाहिँ यो आयो होइन, यो विषय यो नेपालमा कसरी प्रवेश गर्यो र आज हामी यसरी छलफलमा जुट्नुपर्ने अवस्था किन सिर्जना भयो भन्ने विषयमा म छोटकरीमा चाहिँ आफ्नो कुरा राख्नेछु। र अहिले संसारैभरि हेऱ्यौँ भने यो 38वटा देशहरूले चाहिँ अलि पछिल्लो समेत गरेर 38वटा देशहरूले चाहिँ यो समलिङ्गी विवाहलाई चाहिँ कानुनी मान्यता दिएको छ र चाइना र इन्डियाले चाहिँ आजसम्म चाहिँ मान्यता दिएको छैन। र होल यो पुरै संसारको पपुलेसन हेऱ्यो भने करिब 36% संसारभरिकै पपुलेसनको 36% यो चाइना र चाहिँ इन्डियाले ओगट्छ होइन। यति ठुला राष्ट्रहरू इभन यो सोभियत सङ्घले पनि यो समलिङ्गी विवाहलाई चाहिँ मान्यता दिएको छैन। अब नेपालमा कसरी भित्रियो भन्ने विषयमा ठ्याक्कै म अब 2-4 मिनटमै सक्नेछु। यो 65 सालमा यो सुनिल बाबु पन्त विरुद्ध नेपाल सरकार समेत भएको चाहिँ मुद्दामा त्यहाँ सुप्रिम कोर्टले चाहिँ एउटा गजबको फैसला गरेको छ र नेपाल सरकारको नाममा चाहिँ निर्देशनात्मक आदेश पनि दिएको छ। र त्यसमा चाहिँ नेपाल सरकारलाई एउटा समिति बना भनेर चाहिँ निर्देशनात्मक आदेश पनि दिएको अवस्था छ। र त्यो निर्देशनात्मक आदेश दिएपछि चाहिँ नेपाल सरकारले चाहिँ समिति बनाएर समितिले त्यो विषयमा चाहिँ अध्ययन गरेर चाहिँ नेपाल सरकारलाई यो मानवाधिकारसँग जोडेर चाहिँ यो समलिङ्गी विवाह गर्न ठिक छ भनेर चाहिँ त्यसरी चाहिँ सिफारिस गरेको अवस्था पनि छ। अनि त्यही मुद्दाको रोहबाट चाहिँ अरू धेरै निर्देशनात्मक आदेशहरू भएका छन्, जस्तो नागरिकताको इस्युहरू, पासपोर्टको इस्युजहरू होइन, त्यो धेरै धेरै इस्युजहरूमा त्यो बोलेको कारणले चाहिँ यो गृह मन्त्रालयबाट यो नागरिकता सम्बन्धी नियमावली निर्देशिकाहरू संशोधन गरेर होइन त्यो लैङ्गिक पहिचानको आधारमा नागरिकता दिने कुराहरू, अनि यो राहदानीमा चाहिँ यो एक्स लेखेर चाहिँ राहदानी चाहिँ वितरण गर्ने लगायतका कुराहरू भयो होइन। तर त्यो रिटबाट, त्यो मुद्दाबाट जुन समलिङ्गी विवाह ठिक छ भन्ने थियो त्यो चाहिँ कार्यान्वयन नभइरहेको चाहिँ अवस्था थियो। र अहिले पछिल्लो समयमा आएर चाहिँ यो पिङ्की गुरुङ भन्ने राजीव गुरुङ समेत यो 9 जनाले चाहिँ विवाह दर्ता गरिपाउनको लागि चाहिँ उपयुक्त आदेश जारी गरिपाउँ भनेर चाहिँ सुप्रिम कोर्टमा चाहिँ रिट हाल्नुभयो। र त्यो रिटमा 80/3/12 चाहिँ एकल इजलासबाट चाहिँ एउटा अल्पकालीन अन्तरिम आदेश चाहिँ जारी भयो। र त्यो आदेशमा के बोलियो भने निवेदकहरू र निवेदक सरहको जोडीहरूले निवेदन माग गरेमा विवाहको अस्थायी अभिलेख रहने गरी विवाह दर्ता गर्न पाउने आवश्यक व्यवस्था गर्नु गराउनु भनेर बोलियो। अनि त्यो आदेशको आधारमा चाहिँ अहिलेसम्मको रेकर्ड हेर्दा 18वटा समलिङ्गी विवाहहरू चाहिँ देशैभरिको डेटा हेर्दा 18वटा समलिङ्गी विवाहहरू चाहिँ दर्ता भएका छन्। र विशेष गरेर सबैभन्दा पहिला यो लमजुङको दोर्दी गाउँपालिकाले समलिङ्गी विवाह चाहिँ दर्ता गर्यो। र त्यो पनि त्यसको प्रोसेस पनि के छ त यो गृह मन्त्रालयले निर्णय गरेर चाहिँ त्यो एकल निर्णय मन्त्री स्तरीय निर्णय गरेर चाहिँ पठाइएको छ। र पछिल्लो समयमा फेरि गृह मन्त्रालयले अर्को निर्देशन गरेर देशैभरिका पालिकाहरूलाई यो समलिङ्गी विवाह दर्ता गर्नु गराउनु भनेर चाहिँ त्यसरी निर्देशन जारी भइसकेपछि चाहिँ 18वटा अहिले चाहिँ विवाहहरू दर्ता भएका छन्। यो झट्ट हेर्दा यो कानुनै नभएको अवस्थामा यो अलिकति यो जुडिसियल एक्टिभिजमबाट चाहिँ आएको कुराहरू छ। र संसारैभरि जसरी अघि मैले 38वटा देशहरूले यो विवाहलाई मान्यता दिएको भनेको छु, प्राय त्यहाँ पनि यो जुडिसियल एक्टिभिजमबाट नै यो विवाहहरू यो समलिङ्गी विवाहलाई दर्ता गर्ने प्रक्रियाहरू चाहिँ चलेको अवस्था हो। र यसै बिचमा यो 81/12/3 देखि यो 80/3/12 जुन अन्तरिम आदेश जारी भयो र यो 81/12/3 चाहिँ त्यो मुद्दामा चाहिँ सुनवाई भयो। 1 वर्ष 8 महिना 19 दिन, हेर्नुहोस् है, एउटा रिटमा चाहिँ सुनवाई हुनलाई 1 वर्ष 8 महिना 19 दिन चाहिँ लागेको अवस्था छ। र यो बिचमा चाहिँ हामीले दुईटा मुद्दा पनि हाल्यौँ। एउटा चाहिँ हाम्रो युवराज सफलले मुद्दा हाल्नुभयो, त्यो मुद्दा समेतको सुनवाई भएको यो 81/12/3 मा। त्यसको साथसाथै म स्वयंले पनि यो यसको विरुद्धमा चाहिँ मुद्दा हालेकोमा अलरेडी चाहिँ मुद्दा परेकोले यो एउटै रिटमा चाहिँ दुईटा मुद्दाको सुनवाई गर्न मिल्दैन भनेर मैले हालेको मुद्दा चाहिँ खारेज गरिदिएको अवस्था हो। र 81/12/3 सुनवाई भयो, तर अहिलेसम्म त्यसको निर्णय चाहिँ आएको छैन, त्यो निसुमा राखिएको छ निर्णय सुनाउने भनेर चाहिँ। अब यो सुप्रिम कोर्टले पनि अब 12/3 होइन चैत 3 गते नै त्यो बहस पैरवी भइसकेको मुद्दामा यतिको महिना हुँदा पनि निर्णय सुनाउन सकेको छैन। अब यसको पछाडि अब विभिन्न कारणहरू हुन सक्छन्।
होइन, अब यो निर्णय सुनाउने यो फेजमा भएको र यो मुद्दामा म स्वयंले चाहिँ यो इस्युको विरुद्धमा चाहिँ बहस पैरवी गरेको कारणले अब होइन, अब यस्तै हुनुपर्छ यही नै भनेर चाहिँ मलाई भन्न अलिकति नैतिक रूपले मिल्दैन। र यसरी यो ढिलो ढालो गर्नुमा दुई तिनवटा कारणहरू हुनसक्छ। अब यो असाध्यै जटिल विषय भएकोले सायद अब अदालतले त्यो अध्ययन अनुसन्धान गर्न टाइम लागेको पनि हुनसक्छ एउटा कारण। र अर्को कारण समथिङ होइन, समथिङ is रङ भने जस्तो त्यहाँ कुनै खिचडी पाकिरहेको पनि हुनसक्छ। र फाइनली चाहिँ कानुनमा संविधानमा चाहिँ नहुँदा नहुँदै पनि यो कसरी आयो त भन्दाखेरि मैले एउटा यो 65को रिटको कुरा गरेँ। त्यो रिटबाट सुप्रिम कोर्टले एउटा आफ्नो त्यो जुडिसियल एक्टिभिजम देखाउँदै चाहिँ जसरी एउटा निर्देशन दियो र त्यहाँबाट एउटा डेभलपमेन्टको सुरु भयो। र हामीले त्यो बहसको क्रममा पनि एकदमै प्रखर रूपमा उठाएको विषय के हो भने यस्ता इस्युजहरूमा चाहिँ जहिले पनि यो पार्लियामेन्टरी विजडमलाई चाहिँ कोर्टले को एक्टिभिजमबाट चाहिँ काट्न मिल्दैन। यो सोसाइटीसँग जोडिएको कुरा, सोसाइटीको भ्यालुसँग जोडिएको कुरा र एउटा होइन एउटा समाज निर्माण, परिवार निर्माण र यो जुन हाम्रो यो कल्चरल जुन हेरिटेजहरू छ, भ्यालुजहरू छ, त्यसलाई जोगाउनको लागि यो जुडिसियल एक्टिभिजमबाट गर्नु हुँदैन र एउटा पार्लियामेन्टरी विजडम प्रयोग गर्ने चाहिँ त्यो स्थान चाहिँ राख्नुपर्छ भनेर हामीले स्ट्रिक्टली चाहिँ बहस पैरवी चाहिँ गरेका छौँ। अब यो निर्णय सुनाउँदा चाहिँ त्यो बहस होइन, त्यो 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 कुराहरू चाहिँ सुप्रिम कोर्टबाट एउटा निर्णय नै आउने नै छ। तर सुप्रिम कोर्टबाट निर्णय आए पनि फेरि यो टुङ्गिने विषय होइन, किनकि यससँग समाज, परिवार, राष्ट्र चाहिँ जोडिएको छ। र तपाईँ हामी सबै है धार्मिक समुदाय, विशेष गरेर यो समाजको यो होइन सबै यो भ्यालुसँग जसरी हाम्रो धार्मिक समुदाय जोडिएको छ, हाम्रो खबरदारी निरन्तर रूपमा चाहिँ हुनुपर्छ भन्दै म अलि लामो बोलेको अरे, मेरो कुराहरू यहीँ राखेँ। हस्, धन्यवाद।
धन्यवाद छ अधिवक्ता प्रकाश नेपालीज्यूलाई। निकै गम्भीर विषय भएको हुनाले समय पनि अलिकति लाग्यो नै होइन। कुनै कानुनी आधार, वैधानिक आधार, धर्मशास्त्रीय आधार, परम्परागत आधार कुनै नहुँदा नहुँदै पनि न्यायाधीशको, अदालतको जुडिसियल एक्टिभिजम यसो गर्न उचित लाग्यो भनेको भरमा, म त भन्दै आएको छु, सनकको भरमा, लहरको भरमा, व्यक्तिको चाहनाको भरमा यसलाई होइन संसदमा छलफल नगरिकन, समुदायमा छलफल नगरिकन ल्याइयो भन्ने कुरा उहाँले ल्याउनु भएको छ। धन्यवाद छ। अब हामी फेरि सुन्नेछौँ यसको राष्ट्रिय अन्तर्राष्ट्रिय परिवेश के कस्तो छ यसको बारेमा। हामी अब समय अगाडि बढ्दैछ, समयलाई पनि ध्यान गर्दै होइन हामी सबै एकअर्कालाई पनि सुहाउँदै ध्यान गर्दै